नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पत्थरीको शल्यक्रियापछि बिमारीको मृत्यु भएपछि अस्पतालमा ठुलो लफडा भयो। खोलाले बगाएर बेपत्ता भएका हाइड्रो पावरका सुपरभाइजर मृतक अवस्थामा फेला। रेशम चौधरीको आरोप, सरकारले चुनाव अघिको प्रतिबद्धता पुरा गरेन। सालझन्डी सन्धिखर्क ढोरपाटन अब तीव्र गतिमा अघि बढ्छ। पूर्वाधार मन्त्री लम्साल। सर्वोच्चले गगनलाई चड्कन दियो। अबको सभापति देउवा मोहन बस्नेत। र रासोपाको स्पष्ट लाइन छ, निजी क्षेत्रमा कतिबेला थुन्ला भन्ने त्रास हुन दिन हुँदैन, रवि लामिछाने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रासोपा सभापति रवि लामिछानेले निजी क्षेत्रलाई डर र त्रासमा राखेर व्यापार गर्न सक्ने वातावरण नहुने बताएका छन्। यदि कुनै व्यापारी वा व्यवसायीहरूले कुनै समयमा गल्ती गरेको भए उसलाई आर्थिक अपराधको दृष्टिले मात्रै हेरिनुपर्ने सभापति लामिछानेको तर्क रहेको छ। शनिबार साँझ काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्ने क्रममा अन्य अपराधी जस्तो कतिबेला थुन्ला भन्ने डर र त्रास निजी क्षेत्रमा देखिएको, निजी क्षेत्रका साथीहरू तर्सिएको र आत्तिएको विषय आफूले थाहा पाएको बताएका छन्। म निजी क्षेत्रका केही साथीहरू तर्सिनु भएको हो कि आत्तिनु भएको हो कि भन्ने पनि थाहा पाइरहेको छु। यही फोरम मार्फत के स्पष्ट पार्न चाहन्छु भने कुनै पनि मानिसले काम गर्दा, व्यापार व्यवसाय गर्दा केही गलत भएका रहेछन्, केही कुरा कानुनका दायरामा रहन्छन् भने यिनलाई हेर्ने दृष्टिकोण भनेको आर्थिक अपराधको रूपमा हेर्ने हो, सभापति लामिछानेले भने। साथै उनले यस विषयमा पार्टीको स्पष्ट धारणा रहेको भन्दै सरकारको ध्यान आकर्षण पनि गराएका छन्। अन्य अपराधी जस्तो साँझ बिहान कहिले थुन्ला उसलाई भन्ने डर र त्रासमा कसैले पनि व्यापार गर्न सक्दैन। म सरकारलाई यहीँबाट बताउन चाहन्छु, म स्पष्ट पार्न चाहन्छु कि पार्टीको स्पष्ट लाइन छ, पार्टी स्पष्ट छ। कसैले गल्ती र कमजोरीलाई आर्थिक अपराधका दृष्टिकोणले हेर्ने हो, लामिछानेले भनेका छन्। उनले हिजोको नेतृत्वलाई दोष देखाएर उम्कने पक्षमा आफू नभएको स्पष्ट पारे। म हिजोको कुनै पनि नेतृत्वलाई दोष देखाएर उम्कने पक्षमा छैन। अब त यो बल हाम्रो कोर्टमा आएको छ। हिजो कसले कति वर्ष शासन गर्यो, को कति वर्ष मन्त्री भयो, कसको पार्टीले सरकार बनायो भनेर दोषी खोज्दै हिँड्नेमा म त छैन। अब ब्लेम हाम्रैमा आउँछ, सभापति लामिछानेले भनेका छन्। आज पनि सरकारले वाचा गरेको छ, हामी धेरै मान्छेलाई रोजगारी दिन्छौँ। हामीले भनेका भिडियोहरू यत्रतन्त्र छन्। भनेको समयमा भनेका वाचाहरू पुरा नभएको हुन सक्दछन्, तर हामी हार मान्दैनौँ नि, किनभने हामीलाई हार मान्ने छुट नै छैन। तपाईँ हामीलाई समाजले, इतिहासले एउटा यस्तो मौका दिएको छ, हामी त त्यसको सवाक मात्रै हौँ।
तर साँच्चै परिवर्तन गर्न सक्ने तपाईहरू हो। हाम्रो काम त तपाईहरूलाई काम गर्न सक्ने वातावरण बनाइदिने हो। हामीले भर्खरै सरकार बनाएका छौँ, ऐतिहासिक जनमत पार्टीले ल्याएका छौँ। 4 महिना सरकारलाई मूल्याङ्कन गरिहाल्ने समय हो भनेर अलि भन्न मिल्दैन कि जस्तो मलाई लाग्छ। तर पनि यो 4 महिनामा हामीले अलिकति छनक देखाउन सक्नु पर्थ्यो। त्यो तपाईहरूको सल्लाह र सुझावलाई हामीले मनन गरेका छौँ। त्यस्तै दर्शकवृन्द, सङ्खुवासभाको मकालु गाउँपालिका 5 पाकपोकमा खोलाले बगाएर बेपत्ता भएका इदुवा हाइड्रो पावरका कर्मचारी 3 दिनपछि मृतक अवस्थामा फेला परेका छन्। मकालु गाउँपालिका 5 पाकपोकमा सिमली खोलाले बगाएर बेपत्ता भएका इदुवा हाइड्रो पावरका सुपरभाइजर 28 वर्षीय स्वागत निरौलाको शव बगाएको ठाउँदेखि करिब 80 मिटर तल खोजभित्र भेटिएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले जानकारी दिए। साउन 20 गते राति 11 बजे मकालु 5मा रहेको सिमली खोला तर्ने क्रममा खादवारी नगरपालिका 10 का इदुवा हाइड्रो पावरका सुपरभाइजर 28 वर्षीय निरौला बेपत्ता भएका थिए। बेपत्ता भएका सुपरभाइजर निरौलाको खोजीका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली खटिएको थियो। स्थानीयको सहयोगमा 3 दिनदेखि खोजी भइरहेको थियो। साउन 20 गते हाइड्रो पावरमा कार्यरत कर्मचारी रुकुम पश्चिम 8 बिकोट नगरपालिका 10 का दिनेश विश्वकर्मा र इलाम जिल्लाको इलाम नगरपालिका 1 का राजेन्द्र लिम्बू सहित खाना खाएर बास बस्ने ठाउँतर्फ जाँदै गरेका निरौलालाई खोलाले बगाएको थियो। त्यस्तै दर्शकवृन्द, पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले सालझन्डी सडक खण्ड सन्धिखर्क ढोरपाटन सडक आयोजना अब तीव्र गतिमा अघि बढ्ने बताएका छन्। शनिबार सडक आयोजनाको स्थलगत अनुगमनको क्रममा सन्धिखर्क पुगेका मन्त्री लम्सालले पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै सडक निर्माणलाई गति दिन सरकार गम्भीरतापूर्वक अघि बढेको बताएका हुन्। मन्त्री लम्सालले कालोपत्रे गर्न बाँकी रहेको सडकहरूमा चालु आर्थिक वर्षभित्रै ठेक्का प्रक्रिया अघि बढाउने तयारी भइरहेको जानकारी दिँदै आवश्यक प्रक्रिया पुरा गरेर बाँकी सडक खण्डको निर्माणलाई समेत अगाडि बढाउने जानकारी दिएका हुन्। लामो समयदेखि निर्माणको प्रक्रियामा रहेको यो सडक आयोजना पश्चिम नेपालका विभिन्न जिल्लालाई जोड्ने महत्त्वपूर्ण पूर्वाधारका रूपमा रहेको मन्त्री लम्सालको भनाइरहेको छ। सडक निर्माण सम्पन्न भएपछि अर्घाखाँचीसहित गुल्मी, पाल्पा, बागलुङ लगायतका जिल्लाका नागरिकलाई आवागमनमा सहजता पुग्ने तथा ढोरपाटनको पहुँच थप सहज बन्ने अपेक्षा गरिएको छ। मन्त्री लम्सालले ठेक्का लिएर काम अल्पत्र पार्ने निर्माण व्यवसायीमाथि सरकार कडाइका साथ प्रस्तुत हुने चेतावनी समेत दिएका छन्। सालझन्डीबाट अर्घाखाँचीको सन्धिखर्क हुँदै बागलुङको ढोरपाटन जोड्ने यो सडकलाई रणनीतिक महत्त्वको सडकका रूपमा हेरिएको छ। 197 किलोमिटर लामो यस मार्गले हिमाल र तराईलाई जोड्ने छोटो दूरीको विकल्प उपलब्ध गराउने भएकाले पर्यटन, व्यापार, कृषि, सेवा र रोजगारीका दृष्टिले यसको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। सालझन्डी सन्धिखर्क ढोरपाटन सडक आयोजना आर्थिक वर्ष 66-67मा स्थापना भएको हो। 197 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्यका साथ अर्घाखाँचीको सन्धिखर्कमा आयोजना कार्यक्रम स्थापना गरिएको थियो। आर्थिक वर्ष 80-81सम्म जम्मा 18 किलोमिटर मात्रै कालोपत्रे सम्पन्न भएको थियो। आर्थिक वर्ष 81-82मा थप 4.5 किलोमिटर र आर्थिक वर्ष 82-83मा थप 24 किलोमिटर सडक कालोपत्रे गरिएको छ। यससँगै हालसम्म 46.5 किलोमिटर पक्की सडक निर्माण सम्पन्न भएको आयोजना कार्यालयले जनाएको छ। त्यस्तै दर्शकवृन्द, मृगौलाको पत्थरीको शल्यक्रियापछि 50 वर्षीय सोमानी चौधरीको मृत्यु भएको धनगढीस्थित केजी हस्पिटलको घटनामा उपचारको परिणामसँगै शल्यक्रियामा संलग्न चिकित्सकहरूको कानुनी हैसियत समेत विवादमा तानिएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 की चौधरीको बिहिबार शल्यक्रियापछि केही घण्टामै मृत्यु भएको थियो। घटनापछि आफन्तले अस्पताल बाहिर प्रदर्शन गरेपछि 22 लाख रुपियाँ विवाद टुङ्गाइएको छ भने शल्यक्रियामा संलग्न युरोलोजिस्ट डाक्टर अरुण पाण्डे नेपाल सरकारको छात्रवृत्ति करार सेवामा रहेकै अवस्थामा निजी अस्पतालमा काम गरेको तथ्य बाहिर आएको छ। चौधरी बिहिबार बिहान मृगौलामा रहेको पत्थरीको उपचारको लागि केजी हस्पिटल पुगेकी थिइन्। चिकित्सकको सल्लाह अनुसार उनले शल्यक्रिया गरिएको थियो। शल्यक्रियापछि उनलाई आइसियुमा राखिएको थियो, तर केही घण्टामै उनको मृत्यु भयो। अचानक मृत्यु भएपछि परिवारका सदस्यले चिकित्सकीय लापरवाही भएको आशंका गर्दै संलग्न चिकित्सकहरूमाथि कारबाही र क्षतिपूर्तिको माग अघि सारे। शुक्रबार बिहानैदेखि अस्पताल परिसर बाहिर प्रदर्शन समेत भयो। विवाद बढ्दै गएपछि अस्पताल र मृतकका आफन्तहरूबीच आर्थिक लेनदेनमा सहमति भएको हो। अस्पताल स्रोतका अनुसार मृतकका छोरा सुनिल चौधरीलाई शुक्रबार 2 लाख रुपियाँ नगद दिएको छ। बाँकी 20 लाख रुपियाँका लागि प्रति महिना 5-5 लाख रुपियाँ झिक्न मिल्ने गरी चेक उपलब्ध गराइएको स्रोतले दावी गरेको छ। सहमतिपछि परिवारले शव बुझेर लगेका छन्, तर आर्थिक सहमतिले घटनासँग जोडिएको अर्को गम्भीर प्रश्न भने टुङ्गाएको छैन। शल्यक्रिया गर्ने चिकित्सकहरूले निजी अस्पतालमा सेवा दिन पाउने कानुनी हैसियत थियो कि थिएन? चौधरीको शल्यक्रिया डाक्टर अरुण पाण्डेको समूहले गरेको थियो। पाण्डे सेती प्रादेशिक अस्पतालमा नेपाल सरकारको छात्रवृत्ति करार सेवामा कार्यरत युरोलोजिस्ट हुन्। उनी 17 चैत 2081 देखि छात्रवृत्ति करारमा कार्यरत छन्। बाँकी अपडेट अर्को भिडियोमा।